नमस्कार, हिट नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँ यति बेला लकडाउनमा हुनुहुन्छ र आफ्नो घरमा बसेर सुरक्षित हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र सरकारले जुन तरिकाले लकडाउनको जुन नियम ल्याएको छ, जुन निर्देशन दिएको छ, त्यसलाई पालना गर्नुहोला र आफू पनि सुरक्षित रहनुहोला र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी यो कुरा भनिरहँदाखेरि पनि हामी तपाईँलाई हिट नेपालमा विभिन्न रिपोर्टहरू पनि प्रस्तुत गरिरहेका छौँ। नेपाली फिल्मसँग सम्बन्धित विभिन्न रिपोर्टहरू तपाईँमाझ हामीले प्रस्तुत गरिराखेका छौँ। तपाईँलाई थाहा नै छ, यति बेला विश्व नै लकडाउनमा छ र विश्व नै लकडाउनमा रहेको अवस्थामा नेपाल पनि लकडाउनमै छ र लकडाउनमा भइरहेको अवस्थामा तपाईँलाई हामी नेपाली फिल्मका विभिन्न अपडेटहरू गराइरहेका छौँ। आजको हिट नेपालमा हामी तपाईँलाई विशेष गरी गतको अङ्कमा हामीले विशेष गरी नेपाली फिल्मको नम्बर 1 नायिका को हो भन्ने तपाईँलाई प्रश्न सोधेका थियौँ भने आजको हिट नेपालमा तपाईँलाई हामी विशेष गरी नेपाली फिल्मको नम्बर 1 नायकको बारेमा कुराकानी गर्दैछौँ। आखिर को हो त यो वर्षको नम्बर 1 नायक? हुन त यति बेला नेपाली फिल्म सङ्कटग्रस्त अवस्थामा पुगेको छ। नेपाली फिल्मको जुन बजार रहेको छ त्यो बजार सङ्कटग्रस्त अवस्थामा छ। कोरोनापछि नेपाली फिल्म कसरी तङ्ग्रिन्छ भनेर अहिले नै अनुमान गर्न सक्ने अवस्था छैन, किनकि कोरोनाको यो त्रास कहिलेसम्म विश्व बजारले भोग्नुपर्ने हो यो कसैलाई पनि थाहा छैन। तर पनि हामी यो अवस्थामा विशेष गरी यो वर्षको नम्बर 1 नायकको बारेमा मूल्याङ्कन गरिरहेका छौँ। गत वर्षको अन्तिम चलचित्र ए मेरो हजुर 3 र यात्रा सँगसँगै यो वर्षको लगभग अन्तिम चलचित्र भन्नुपर्छ चलचित्र धुलोसम्म आइपुग्दा नेपाली फिल्म बजार कस्तो रह्यो र नेपाली फिल्मको नम्बर 1 नायक को रहे यसको बारेमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, गत वर्षको अन्तिम चलचित्र ए मेरो हजुर 4 ब्लकबस्टर भयो। चैतको अन्तिम साता रिलिज भएको यो सिनेमालाई हामीले यो वर्ष समेटेका छौँ, किनकि गत वर्ष यो हाम्रो अङ्कमा समावेश गरिएको थिएन। यो सिनेमा नायक अनमोल केसीको मुख्य भूमिका थियो। नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 3ले ब्लकबस्टर व्यापार गर्यो। करिब 9 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको यो सिनेमा नेपाली बजारमा निकै नै राम्रो व्यापार गर्ने सिनेमामा गरिन पुग्यो र नायक अनमोल केसीको स्टारडम पनि चम्कियो। र अनमोल केसी गत वर्ष ए मेरो हजुर 3बाट चम्किएर यो वर्ष उनको डिमान्ड नेपाली फिल्ममा सर्वाधिक धेरै रह्यो। विशेष गरी अनमोल केसी अभिनीत कुनै पनि सिनेमा यो वर्ष रिलिज भएका छैनन्, तर पनि ए मेरो हजुर 3 देखि ए मेरो हजुर 4 को छायाङ्कनसम्म आइपुग्दा अनमोलको क्रेज, अनमोलको बजार भ्यालु र उनको गसिप मिडियामा चर्चा खुबै रह्यो। यो वर्ष नायक अनमोल केसीले चलचित्र धुपौरेमा काम गर्ने निर्णय गरेर अन्तिममा उनले यो फिल्म छोडेका पनि छन् र यो सिनेमा छोडेपछि नायक अनमोल केसी केही मुद्दा मामिलामा पनि परेका छन्। तर पनि अनमोल केसीको डिमान्ड नेपाली फिल्ममा सर्वाधिक धेरै छ। उनलाई थुप्रै खालका सिनेमाहरूको अफर आइरहेको छ र यो वर्ष उनले चलचित्र एन्टिरोमा काम गर्ने चर्चा भयो। त्यस्तै गरी उनले पारस नामक सिनेमामा काम गर्ने चर्चा पनि भयो र अनमोललाई लिएर 40-50 लाख पारिश्रमिक दिएर सिनेमा खेलाउनको लागि निर्माताहरू लागि परेका थिए र नेपाली मिडियामा अनमोलको समाचार खुबै धेरै प्रकाशित पनि भए। त्यस कारणले गर्दा पनि अनमोल केसी यो वर्षको सर्वाधिक धेरै हटकेक बनेका छन् भन्ने हाम्रो बुझाइरहेको छ। र यो वर्ष स्टारडम र चर्चा कुराकानी गर्ने हो भने दीपक राज गिरीको नाम पनि अगाडि आउँछ। दीपक राज गिरीले अभिनय गरेको चलचित्र छ माया छपक्कै यो वर्ष रिलिज भयो र यो वर्षको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने सिनेमा यही सिनेमा बनेको छ। छ माया छपक्कै जुन असोजको 24 गते दसैँको पछि रिलिज भएको थियो, दसैँको टिकापछि र पूर्णिमाको अघिल्लो समयमा रिलिज भएको थियो र यो सिनेमालाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराउनु भयो। छक्का पन्जाको सिरिजभन्दा बाहिर रहेर अर्कै निर्मातासँग सिनेमा बनाउँदा पनि दीपक राज गिरीको स्टारडम, दीपक राज गिरीको चर्चा चुल्यो। यति मात्र होइन, दीपक राज गिरीले योसम्म गर्न भ्याए कि सिनेमाको नाफाको प्रतिशतमा उनले काम गर्न थाले र सिनेमाको नाफाको प्रतिशतमा काम गर्दा पनि दीपक राज गिरीको चर्चा उस्तै रह्यो। त्यस कारणले गर्दा पनि दीपक राज गिरी यो वर्षको सर्वाधिक धेरै हटकेक बने र उनका विभिन्न स्टाटस, उनका बोली, उनका कुराहरूले पनि यो वर्ष उनलाई नेपाली मिडियामा सर्वाधिक धेरै लाइमलाइटमा ल्याइदियो। त्यस कारणले गर्दा पनि दीपक राज गिरी यो वर्षको एकजना हटकेक कलाकार हुन् भन्दा फरक पर्दैन। यो वर्ष चर्चामा रहेका अर्का कलाकार हुन् विपिन कार्की। विपिन कार्कीले अभिनय गरेको चलचित्र जात्रा जात्राले यो वर्ष बक्स अफिसमा धुवाधार व्यापार गर्यो। बक्स अफिसमा यो सिनेमाले निकै राम्रो चर्चा कमाइरहँदाखेरि विपिन कार्कीले विभिन्न अवार्डहरू पनि जिते। चलचित्र गोपीबाट पनि उनले अवार्ड जिते, प्रसादबाट पनि उनले अवार्ड जिते र विशेष गरी विपिन कार्कीको जुन चर्चा भयो उनको चर्चा सेल्फी किङसम्म आइपुग्दा पनि भयो। सेल्फी किङ बक्स अफिसमा नराम्रोसँग पछारियो, तर पनि विपिन कार्कीको डिमान्ड नेपाली फिल्ममा सर्वाधिक धेरै रह्यो र विपिनलाई लिएर सिनेमा बनाउन चाहने निर्माताहरूको क्रेज पनि उस्तै रह्यो। विपिन कार्कीको अभिनयको तारिफ निकै भयो। चलचित्र जात्रा जात्राको कारणले गर्दा पनि विपिन कार्की यो वर्ष सुरक्षित रहन पुगेका छन् बक्स अफिसमा र उनको चर्चा उस्तै रहेको छ। दर्शक, तपाईँलाई हामीले यो जानकारी यहाँ गराएका छौँ।
त्यस्तै गरी यो वर्ष नायक दयाहाङ राईका केही सिनेमा रिलिज भए, तर सबैभन्दा बढी कबड्डी कबड्डी कबड्डीले व्यापार गर्यो। करिब 10 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको चलचित्र कबड्डी कबड्डीबाट दयाहाङ राईको चर्चा चुलियो र दयाहाङ राई कबड्डी सिनेमा चलिसकेपछि भने उनलाई लिएर सिनेमा बनाउन चाहने निर्माताहरूको पनि निकै नै ठुलो भिड देखियो र दयाहाङ राई चलचित्र कबड्डी कबड्डी पछि त्यस्तै गरी तपाईँले हेर्नुभयो भने माछा माछा, त्यस्तै गरी सेन्टी भाइरस लगायतका सिनेमा पनि देखेका छन्। तर पनि दयाहाङ राईलाई दर्शकले कबड्डी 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 र जात्रै जात्रामा सर्वाधिक धेरै रुचाएका छन्। यो वर्ष नायक पल शाहको एउटा मात्र सिनेमा रिलिज भयो। सिनेमाको नाम रहेको थियो वीर विक्रम 2। बक्स अफिसमा वीर विक्रम 2ले अपेक्षित रूपमा व्यापार गरेन, तर पनि पल शाहको क्रेज भने कम भएन। पल शाहले यो वर्ष हृदयभरि नामक सिनेमाको छायाङ्कन सके। त्यसै गरी म यस्तो गीत गाउँछु 2को पनि उनले छायाङ्कन सके। म यस्तो गीत गाउँछु 2को छायाङ्कन सके पनि पल शाहको विशेष गरी यो सिनेमाको कोरोना भाइरसको त्रासले गर्दा फागुनको 30 गतेबाट यो सिनेमा पछाडि सर्यो। त्यस कारणले गर्दा पनि सिनेमा म यस्तो गीत गाउँछु रिलिज हुन पाएन। तर पनि पल शाहलाई लिएर सिनेमा बनाउन चाहने निर्माताको भने कमी भएन। उनले अभिनय गरेको सिनेमा वीर विक्रम 2 बक्स अफिसमा असफल भए पनि उनलाई 2 नम्बरी नामको सिनेमाबाट अफर आयो र उनी 2 नम्बरी नामको सिनेमाको छायाङ्कनमा पनि अगाडि बढेका थिए। तर सिनेमाको जुन रिलिज डेट रहेको छ, रिलिज जुन सिनेमाको जुन छायाङ्कन रहेको छ त्यो भने अहिले पछि सरेको छ कोरोना भाइरसको त्रासको कारणले गर्दा। यसरी हेर्दा यो वर्ष नायक अनमोल केसी, पल शाह, त्यस्तै गरी तपाईँले याद गर्नुभयो दयाहाङ राई, विपिन कार्की, आकाश श्रेष्ठ, सौगात मल्ल लगायतका कलाकारको नै चर्चा बढिरहेको पाइन्छ। दर्शकवृन्द, तपाईँलाई यीमध्ये नेपाली फिल्मको सर्वाधिक नम्बर 1 नायक को हो र नेपाली फिल्मको नम्बर 1 नायक बन्नको लागि यो वर्ष को बढी हकदार रहेको छ, तपाईँलाई को लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई यी बाहेक पुष्पल खड्का, त्यस्तै गरी अरू थुप्रै नायकहरू रहेका छन् नेपाली फिल्मको जो यो वर्ष सिनेमा रिलिज भएका छन्। यी नायकहरू लाग्छ भने तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र आफ्नो मत व्यक्त गर्नुहोला। दर्शकको सर्वाधिक धेरै मतको आधारमा हामी यो वर्षको उत्कृष्ट नायकको सूची केही समयपछि सार्वजनिक गर्नेछौँ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्। तपाईँ भने सुरक्षित रहनुहोला र आफ्नो र परिवारको ख्याल गर्नुहोला। नमस्कार।